अहिले एउटा नेपालमा शिक्षा पढाइन्छ, त्यसमा तपाईँको के पूर्ण सत्यता छैन। त्यहाँको डेटाहरू चाहिँ, त्यहाँको तथ्याङ्कहरू चाहिँ गलत देखाइएको छ। त्यहाँनिर हामीले हेर्दै जाने हो भने कुन सामाजिक शिक्षा अथवा राष्ट्रिय तथ्याङ्क विभागमा नै के देखाएको छ, नेपालमा सबैभन्दा बढी धर्म मान्ने को हो भन्दाखेरि हिन्दू लेखिदिएको छ, हैन? सबैभन्दा बढी जनसङ्ख्या को हो भन्दाखेरि बाहुन लेखिदिएको छ, दोस्रोमा छेत्री लेखिदिएको छ, हैन? तर यो तथ्याङ्कहरू चाहिँ गलतहरू हो। अब यसलाई सही सत्यको रूपमा चाहिँ अगाडि प्रश्न पारेर अगाडि जानको लागि चाहिँ हामी सदनमा पुग्न आवश्यक छ, हामी सरकारमा जान आवश्यक छ, तब मात्र मूलवासीहरूले यो कुरो गर्नेछन्। अब अर्को कुरो धर्मको कुरो रह्यो। धर्मको कुरो पनि यहाँनिर के गर्यो त उनीहरूले, अघि पनि मैले भने, घुमाउरो पारामा अहिले पनि उनीहरूले चाहिँ गाईलाई राष्ट्रिय जनावर बनाएको छ। र चाहिँ के हो त भन्दाखेरि उनीहरूले अहिले पनि हिन्दू राष्ट्र घुमाउरो पारामा घोषणा गरेको छ। तर अब यहाँनिर हेर्ने हो भने के हो त, गाई भन्ने कुरो चाहिँ के हो त, हिजोको दिनमा तपाईँ हाम्रो पुर्खाहरूले गाई गोरुको मासु खाएको थियो नि त, अहिले पनि कति खाने चलन त छ, तर यहाँ प्रतिबन्धित छ गाई गोरु काट्नको निम्ति। अब लिम्बूहरूको किपटमा पनि के गरिएको थियो, गाई गोरु गाईलाई चढाइन्थ्यो, त्यहाँ गाईको मासु खाइन्थ्यो लिम्बूको समुदायले। तर के गरिदियो भन्दाखेरि बाहुन क्षेत्रीहरूले लिम्बूहरूको पुर्खालाई तिमीहरूको सुबाङ्गी खोसिदिने अथवा तिमीहरूको किपट चाहिँ हडपिदिने, अब तिमीहरूले दसैँ मान्नुपर्छ र गाई गोरु मान्नु हुँदैन भन्ने सम्झौता गरेर त्यतिखेर चाहिँ लिम्बूहरूले चाहिँ, लिम्बूको पुर्खाहरूले चाहिँ त्यो गाई गोरुको मासु पनि खानु छोडेको थियो। नभए लिम्बूहरूको कुलमा पनि गाई गोरुको मासु चढाइन्थ्यो। अब राईहरूको उसमा म चामलिङ हो, चामलिङ राई हो, मेरो उसमा त अब गाईको गोरुको टाउको नै नचढाए पनि हाम्रो पुर्खाहरू अब डरले त्यो छोड्नुभयो होला, तर बखान्दा चाहिँ अहिले पनि गोरुको टाउको कुरो गर्नुहुन्छ, मेरो चुल्हा पुज्दा पनि, कुल पुज्दा पनि, हैन। अनि अब समुदायले त धेरैले खानुहुन्छ। अब यो राई समुदाय पनि के छ, थुलुङहरूको त फेरि साँच्चीकै गाईको टाउको राख्नै पर्छ थुलुङ राईहरूले, त्यस्तो छ, हैन। अब यसरी उनीहरूले चाहिँ हामीलाई शैक्षिक रूपमा, धार्मिक रूपमा, सामाजिक तथा सांस्कृतिक रूपमा चाहिँ विभेद गर्दै ल्यायो। अब राजनैतिक रूपमा त कति विभेद गरेको छ, अर्को आर्थिक रूपमा, अब आर्थिक रूपमा हेर्ने भने हामीलाई कति विभेद गरेको छ। अहिले पनि पहिले कुनै पनि ब्याङ्कमा जानुहोस् र चाहिँ आफ्नो धितो राखेर चाहिँ ऋण लिन्छु अथवा ऋण लिने प्रस्ताव अगाडि सार्नुहोस्, आफ्नो कति रोपनी जग्गा राख्नुहुन्छ अथवा आफ्नो कुनै सम्पत्ति कति राख्नुहुन्छ र त्यति नै अर्को बाहुनले राखोस् र उसँग तुलना गर्नुहोस् कि तपाईँको कोलाइडल अथवा तपाईँको धरौटीको मूल्याङ्कन कम भयो भनेर धेरै बाधा गर्छ हामीलाई, हाम्रो समुदायलाई। दिनै पर्यो भने पनि कम्ती दिन्छ, तर उसको मानिलिउँ 10 लाखको उसको धरौटी अथवा उसको चाहिँ मूल्याङ्कन 10 लाख आयो भने उसलाई 15 लाखसम्म दिन्छ, तर हाम्रो मान्छेलाई 10 लाख मूल्याङ्कन आयो भने 5 लाख पनि दिँदैन, 3 लाख 4 लाखमा झुल्याइदिन्छ। यो विभेद यसरी छ आर्थिक रूपमा। यो अहिलेको कुरो, फेरि यो चाहिँ अहिलेकै हालकै कुरो कि त तपाईँले त्यो खुट्टा मोलेर उसको तपाईँको चाहिँ जदौनै गरेर घुँडै मोलेर पैतालै सुमसुमाइदिएर गर्नुभयो भने 10 लाखको 10 लाख, 8 लाख 10 लाखसम्म दिएला, नभए उसले 3-4 लाखमै नै अल्मलाइदिने काम गर्छ। तर बाहुनलाई 10 लाखको भ्यालुएसन आयो भने 15 लाख रुपियाँ दिन्छ उसलाई, अहिलेको यो फिलहालको उसमा हेर्ने हो भने। र यो भन्दा अगाडि त हाम्रो पुर्खाहरूको हाम्रो चाहिँ भूमिहरू चाहिँ यहाँ कति उनीहरूले चाहिँ लुटे। एक बोतल रक्सीसँग आँखाले देखिन्जेल जमिन चाहिँ बाहुनले लुटेर खाइदिएको छ। अहिलेको अब भाइ बहिनी, अहिलेको जेनेरेसनहरूलाई त त्यो कुरो पत्याउन पनि झन्डै झन्डै गाह्रो हुन्छ। एक बोतल रक्सीमा त्यत्रो खेत चाहिँ साटेको अरे, त्यत्रो खेत चाहिँ पहिला चाहिँ त्यो अहिले बाहुनले चलाइरहेको छ, त्यो खेत चाहिँ पहिला एक बोतल रक्सीमै चाहिँ उयो गरिदिएको अरे भन्दाखेरि पत्याउनु गाह्रो हुन्छ क्या। अब अहिले हेर्नुहोस्, सालै पछि British army, Singapore police, Indian आर्मीमा लग्ने चलन छ हाम्रो। 360जना लान्छ होला वर्षमा नेपाली दाजुभाइ, हाम्रै दाजुभाइहरू लान्छ होइन, मङ्गोल दाजुभाइहरू लान्छ बढी जस्तो। अब अहिले त्यहाँनिर चाहिँ कोटा फेरि 3%बाट 5% चाहिँ बाहुन छेत्रीको पुऱ्याइदिएको छ। त्यो पण्डितको कोटा त पहिल्यैबाट थियो बाहुनहरू जाने, बाहुन छेत्रीमा पनि 3बाट 5% पुऱ्याइदियो यो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि। अनि त्यो हाम्रो दाजुभाइ उसले यहाँबाट किनेर लान्छ, उसले लाँदाखेरि अब अहिले त पहिला त 10 मिलियन भनेको 1 करोड पाउन्ड स्टर्लिङ डलर दिन्थ्यो नेपाल सरकारलाई। त्यो पैसा नेपाली रुपैयाँमा हेर्नेमा त त्यो कति करोड भेट्छ भेट्छ होइन, तर अहिले कति करोड दिन्छ त्यो हिसाब किताब पनि छैन।
पाउन्ड स्टर्लिङ उसमा चाहिँ अब के छ अब म
अब त्यस्तो छ। अब इन्डियाले पनि त्यसरी गरेको छ, इन्डियाले पनि हाम्रो दाजुभाइहरू किनेर लान्छ। त्यो आर्थिक उयो तपाईँको चाहिँ एउटा पारदर्शिता छैन राज्यसँग। त्यो कसले लान्छ भन्दाखेरि बाहुन छेत्रीले नै लान्छ। बाहुन छेत्रीले के गर्छ भन्दाखेरि उनीहरूले त्यो पैसा आफू मोजमस्ती गर्न, आफू 3-4 करोडको सामान्य मन्त्रीले अथवा सामान्य पिएसम्मले त्यो गाडी चढेको छ। आज नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीले 18 करोड नेपाली रुपैयाँको चाहिँ गाडी चढ्नु भएको छ। 18 करोडको गाडी चढ्नु भएको त्यो उहाँको हैसियतले दिने होइन। थाहा छ कि छैन कति दाजुभाइहरूलाई राष्ट्रपति भण्डारीले चाहिँ 18 करोडको गाडी चढ्नुहुन्छ। त्यो 18 करोड भनेको कस्तो हो त? सामान्य मान्छेले त्यो सोच्न पनि सकिँदैन, जिन्दगीमा देखिँदैन होइन, एकैचोटि देखिन्छ त 18 करोडपति। उसले एउटा गाडी मात्रै चढ्नु भएको छ क्या, हेर्नुहोस् है। अब यसरी भ्रष्टाचार गरिन्छ। अब झलनाथ खनालले नै यहाँ साखेजुङबाट हिजोको दिनमा क्षेत्र नम्बर 1बाट चाहिँ सांसद भएर जितेर जाँदा यहाँ साखेजुङमा त्योभन्दा अगाडि के थियो र उहाँको त्यो रातो माटे डाँडामा केही पनि थिएन नि होइन। तर पछाडि सांसदमा के भयो के भयो तपाईँको छिरेर चाहिँ तपाईँको चाहिँ हाम्रै दाजुभाइले भोट उसलाई दिए, त्यो पछाडि सांसदमा छिर्यो। अनि वन मन्त्री के भयो कसो भयो हुँदाखेरि गाउँपालिकातिर 26 के.जी सन्दकपुर गाउँपालिकाको क्षेत्रबाट 26 के.जी चाहिँ निलो पत्थर, निलम भन्छ नि, धातु त्यो पत्थर निलम, त्यो चाहिँ उसले जर्मनमा बेचेको कुरो छ लगेर 26 के.जी। अब त्यो एक केजीको नभनौँ, यत्रो टुक्राको मात्रै त्यो लाखौँ पर्ने चिज 26 केजीको कति करोड अरब उयो चाहिँ बटुल्यो होला होइन। आज झलनाथ खनालले बल्खुमा बनाएको चाहिँ तपाईँको चाहिँ त्यहाँनिर बुलेट प्रुफ भएको चाहिँ सिसाको प्रयोग गरेको छ। त्यस्ता घर त कति छ कति छ। ऊ आज 3-4 करोडको गाडीमा त सामान्य हुन्छ। छोरा तपाईँको नेपालको अब ठेकदारको लाइसेन्स क्लास ए को लाइसेन्स बोकेर ऊ हिँड्छ। अमेरिकामा सिभिल इन्जिनियर गरेर आएको मान्छे उसले त्यसरी पाएको छ, हेर्नुहोस् है। अब यस्तो यस्तो आर्थिक यो चाहिँ भ्रष्टाचार चाहिँ कसरी गरेको छ यो हामीले देख्न सकिँदैन। उसले त एउटा यो केही उदाहरण मात्र हो, कति गरेको छ कति गरेको, उसको नाममा त यहाँनिर कति हजार बिघा चाहिँ नेपालको भूभागहरू चाहिँ जमिनहरू चाहिँ राखेको छ होइन। उसको श्रीमतीले लाउने अर्कै छ होला। तपाईँ हाम्रो सायद दिदीबहिनी, तपाईँ हाम्रो आमाले, तपाईँहरूको श्रीमतीले त्यो खालको साडी देख्नु भएको छैन होला सायद होइन। त्यो खालको स्तरमा चाहिँ उनीहरू चाहिँ लाइफस्टाइल बाँचिरहेको अवस्था छ। कारण के हो त? मात्र के हो त? हाम्रो दाजुभाइले के गर्नुभयो? अरू केही गरेको होइन, सूर्यलाई भोट दिनुभयो क्या। अनि त्यही शेरबहादुरलाई पुऱ्याउनु के गर्नुभयो? त्यही रुखमा चाहिँ छाप हानिदिनु। गल्ती त्यहाँ भयो। त्यो भएर म के भन्छु भन्दाखेरि हामीले छोरी चेली र यो मत भन्छ नि, भोट, भोट भनेको मत हो नि त। मत त दान र छोरी चेली दान चाहिँ बाहुन छेत्रीसँग कहिले पनि गर्नु हुँदैन। बाहुन छेत्रीलाई हामीले मतदान अथवा छोरी चेली दान गरियो भने त्यो कहिले पनि हाम्रो हुँदैन। मतदान हामीले बाहुन छेत्रीलाई गऱ्यौँ भने अथवा बाहुन छेत्रीको पार्टीलाई गऱ्यौँ भने ऊ जितेर जान्छ अनि हाम्रै टाउकोमा चढ्छ, हाम्रै टाउकोमा चाहिँ अनि चढेर चाहिँ हामीलाई अनि बजाइ बजाइ चाहिँ कसरी शासन गर्नुपर्ने अनि हामीलाई शासन गर्छ। अब हाम्रो छोरी चेली पनि हामीले बाहुन छेत्रीलाई दान गऱ्यौँ भने के हुन्छ, उसको जेनेरेसन हुन्छ नि, उसले जन्माएको छोराछोरी हुन्छ नि, त्यो कहिले पनि हाम्रो हुँदैन। किन भन्दाखेरि त्यो छोरी चेली डिएनए भन्ने कुरो कहिले पनि केटीसँग हुँदैन अथवा आमासँग मिल्दैन, त्यो बाउपट्टि जान्छ क्या। भनेको उसको त्यो डिएनए त आर्यनपट्टि गयो नि त, बाहुन छेत्रीको भयो नि त डिएनए। यो चाहिँ वैज्ञानिक कुरो है। फेरि डिएनए कहिले पनि आमासँग मिल्दैन, बाउसँग मात्र मिल्छ। अब त्यो कता गयो त? बाहुन छेत्रीकै त्यो नाति नातिना भयो। त्यो भनिन्थ्यो त्यो आफ्नो छोरी चेली जिउँदो रहिन्जेल मात्रै माया ममता हुने हो। उसको शेष पछाडि के भयो त? उसले अस्तित्व नै स्वाहा पार्यो। र यस कारणले अब मतदान र छोरी चेली दान गर्नु हुँदैन भन्ने कुरो पनि हामी यो कुरोमा अलिकति हामी कन्सियस हुनुपर्छ र यो कुरोहरू चाहिँ हामीले फैलाउनुपर्छ, हाम्रो मान्छेहरूलाई बिउजाउनुपर्छ, बुझाउनुपर्छ, यो कुरोहरू छ। र शैक्षिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा सबै कुरामा चाहिँ हामी यो विभेदमा छौँ। अब राजनैतिक रूपमा त हामी कति विभेदमा पर्यौँ। राजनैतिक रूपमा जुन बहुदलीय व्यवस्था पछाडि आएर जुन नेपालमा लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीय शासन आएको छ, कतिपय दाजुभाइ दिदीबहिनी अथवा मूलवासी मङ्गोल समुदायका दाजुभाइ दिदीबहिनीलाई के हो त भन्दाखेरि लोकतन्त्र त अथवा राजा फालेको त माओवादीले हो भन्छ, तर त्यो माओवादीले होइन, राजालाई जङ्गलमा थन्काएको अथवा राज संस्था नेपालबाट फालेको भनेको एक मात्र व्यक्ति डाक्टर गोपाल गुरुङ हो र मङ्गोल नेसनल अर्गनाइजेसन हो। यो कुरो पछि आउँछ, जब मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि आउँछ नि, जब जब हाइलाइटमा आउँदै जान्छ। अहिले त अब बाहुन छेत्रीको मिडियाहरूले, बाहुन छेत्रीको पत्र पत्रिकाले त मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा लेख्दैन, उसले बोल्दैन, हाम्रो देखाउँदैन नि त भिडियोतिर पनि, होइन, रेडियोमा पनि भन्दैन, समाचार पनि भन्दैन, केही पनि भन्दैन। तर अब जब मङ्गोल नेसनल अर्गनाइजेसनको युग अब हो, अब त्यो कुरो हुँदै आउँदाखेरि यो कुरो पनि आउँछ। नेपालबाट राज संस्था फालेको भनेको डाक्टर गोपाल गुरुङ एकमात्र व्यक्ति, उहाँले फाल्नु भएको हो। तर माओवादीले भनेर चाहिँ भन्छ, त्यो चाहिँ एउटा सामान्य ग्रास लेभलको जनताले कुरा गर्ने बोल्ने शब्द मात्र हो। तर तपाईँ हामी जतिको अहिलेको जुन समाजमा रहेका छौँ, होइन, तपाईँ हामी जतिको एउटा कन्सियस युवाहरू छौँ अथवा एमएनओका एउटा आस्था राख्ने व्यक्तिहरू छौँ, होइन, नेताहरू छौँ, कार्यकर्ताहरू छौँ, तपाईँ हामीले चाहिँ यो कुरो बुझ्नुपर्छ। माओवादीले 2052 सालबाट, 2052 साल फागुनको 1 गतेबाट मान्छे मार्नु सुरु गर्यो रोल्पाबाट, र उसले 18-20 हजार मान्छे मार्दाखेरि त्यहाँनिर 95% भन्दा बढी चाहिँ हाम्रै मङ्गोल दाजुभाइ मर्यो, चाहे सेना प्रहरी पक्षपट्टि किन नहोस्, चाहे लडाकु पक्षपट्टि किन नहोस्, 95% चाहिँ त्यहाँ हाम्रो मान्छे मरेको छ। किन भन्दाखेरि त्यो बाबुराम भट्टराईको पछाडि लाग्यो नि त, प्रचण्डको पछाडि लाग्यो नि त, बाहुनको पछाडि लाग्यो। यस मानेमा भुटानमा के भयो त, टेकनाथ रिजालको पछाडि लागेको थियो। अनि त्यसरी चाहिँ यस्तो भएको हो। अनि उसले के हो त, माओवादी जन्मिँदाखेरि उसको विधानमा, उसको घोषणापत्रमा उसले बोले जस्तो, उसले गणतन्त्र भन्छ, गणतन्त्र लोकतन्त्र उस्तो उस्तै नै हो। उसको विधानमा त्यहाँनिर गणतन्त्र अथवा धर्मनिरपेक्षता अथवा प्रान्तीय शासन भन्ने कुरो छैन, थिएन। तर के गर्यो त, अब डाक्टर गोपाल गुरुङज्यूको दर्शन पनि अगाडि बढिरहेको अवस्था थियो। 2040-41 सालभन्दा अगाडिबाटै माओवादी त 2052 सालमा जन्मेको हो भर्खर, आदिवासी 2051 सालमा, 52 सालमा माओवादी जन्माइदियो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढ्नको नदिनको निम्ति अथवा डाक्टर गोपाल गुरुङलाई अगाडि बढ्नको लागि रोक्नको लागि चाहिँ उनीहरूले त्यसरी जन्माइदियो। र उनीहरूले के गर्यो त, 2061 सालमा रोल्पाकै फेरि चोङबाङ भन्ने ठाउँ छ, त्यो चोङबाङमा चाहिँ उनीहरूले अधिवेशन गर्यो।
अधिवेशन गरे पछाडि उनीहरूले फेरि के गर्यो त, माओवादीको घोषणापत्र अनि विधानमा पनि उनीहरूले के गर्नु पर्यो त, गणतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीय शासन भनेर चाहिँ उनीहरूले 2061 सालमा मात्रै त्यो शब्द चाहिँ हालेको हो। नभए त्योभन्दा अगाडिको विधान कहीँ कतै भेट्नुभयो भने छैन। 2060 सालसम्मको माओवादीको विधानमा धर्मनिरपेक्षता, गणतन्त्र अथवा प्रान्तीय सरकार भन्ने कुरो छैन। उनीहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनबाट चाहिँ चोरेर उनीहरूले त्यहाँ हालेको कुरो हो। र एउटा सेन्टिमेन्टल्ली के भयो त भन्दाखेरि भावनात्मक रूपमा उसले त्यो बोलेपछि त्यतिखेर त के गर्यो त, लिम्बूलाई लिम्बू वान दिन्छु भनेर यता इलाम, पाँचथर, ताप्लेजुङ, यता झापाको लिम्बूहरूलाई उफारिहाल्यो। पश्चिमतिर हेर्ने भने अब उता भोजपुरतिर भने किराँतहरू भनेर चाहिँ खुम्बुवान जनवादी वर्कर्स भनेर हतियारसहित उनीहरूलाई उठायो होइन। अब उता तामाङहरू समुदायहरूलाई उता डम्फु बजाउनु लगाइहाल्यो, उता नेवारहरूलाई पनि त्यसरी उचाल्यो काठमाडौँ भ्यालीभित्र। पश्चिमतिर पनि त्यसै गर्यो, थारूवाट राज्य, स्वायत्त राज्य भन्दै के भन्दै गुरुङलाई त्यसै गर्यो, मगरलाई के त्यसै गर्यो। त्यसरी गरेर उनीहरूले एउटा सेन्टिमेन्ट क्याच भन्छ, त्यो चाहिँ भावनात्मक रूपमा एउटा उयो गर्ने, मान्छेको मन जित्ने। त्यसरी जितेर चाहिँ उसले चाहिँ एउटा झन्डै झन्डै 2/3 बहुमत लिएर ऊ चुनाव एउटा उसमा त विजय भयो, तर त्यो दीर्घकालीन थिएन। माओवादीको निश्चित आयु छ भन्ने कुरो त डाक्टर गोपाल गुरुङज्यूले त्योभन्दा अगाडि नै बोलिदिनु भएको कुरो थियो नि त। उहाँको नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद र माओवाद भन्ने किताबमा त्यो कुरो अगाडि नै लेख्नु भएको छ। जब शान्ति वार्ता हुनुभन्दा अगाडि नै त्यो किताब लेख्नु भएको उहाँले त्यो कुरो नै माने अगाडि भविष्यवाणी गरिदिनु भएको छ। र त्यसरी त्यसरी हुँदै चाहिँ आएको छ। अब राजनैतिक रूपमा हामी चाहिँ हाम्रो समुदायहरू पछाडि परेको छ। राजनीति भन्ने कुरो के हो त भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यू भन्नुहुन्छ, political power is the master key of all locks भन्नुहुन्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि राजनैतिक चाबी अथवा राजनैतिक ज्ञान चाहिँ सबै बन्द ढोका बन्द भएको ज्ञानहरूको चाहिँ जुन बन्द भएको ढोकाहरू चाहिँ जुन हुन्छ नि, त्यो चाहिँ खोल्ने मूल चाबी चाहिँ राजनैतिक चाबी हो भन्नुहुन्छ उहाँको दर्शन अनुसार। त्यसकारणले अब तपाईँ हामी चाहिँ राजनैतिक रूपमा चाहिँ हामी एकदमै बिउजिनुपर्छ। र हिजोको दिनमा जे थियौँ जे भयौँ होइन, अबको दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा अन्य विकल्प छैन। र यो सन्देशहरू नै यहाँहरूले बाँड्नुहोस्, यहाँहरूले के गर्नुहोस् भन्दा अघि पनि मैले भने, फेरि यसलाई म दोहोऱ्याउँदैछु यो कुरोलाई। आफू मङ्गोल भएर मङ्गोल नेसनल अर्गनाइजेसन बारे बुझेर म मङ्गोल हो मात्र नभनेर त्यो कुरो चाहिँ अहिले के हो त, यस्ता भाइहरू, साना साना भाइहरू, साना साना बहिनीहरू, आफ्नै घरको श्रीमती श्रीमान, छोरा छोरी, नाता नातिना होइन, छरछिमेकी, इष्टमित्रहरूलाई चाहिँ यो कुरो चाहिँ भनिरहनुपर्छ। हामीले झर्को मान्नु हुँदैन। उनीहरूले बुझ्दैनन्, अहिले यो कुरो बुझ्दैन, तत्कालै बुझ्दैन, कतिले बुझ्दैनन् तत्कालै, तर भनि नै रहनुपर्छ। भनिरहँदा मात्र त्यो चाहिँ एउटा बाहुनवादको जन्जिर चाहिँ तोडिन्छ उहाँहरूको मस्तिष्कबाट। र चाहिँ हामी त्यो पछाडि अब आउने चुनावहरू चाहिँ, चुनावमा चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले छ। अब चुनाव आउँदैछ पनि, अब वैशाखको 30 गते भनेर तोकेको छ। अब हेरौँ यो समयमै गर्छ या त 2-4 महिना पछाडि सार्न पनि सक्छ, हेरौँ। तर पनि तपाईँ हामी चाहिँ जहाँ रहे तापनि, जे जस्तो अवस्था भए पनि, अब होला पेसाले कोही अब कृषक हुनुहुन्छ होला, कोही घाँस दाउरा गर्नुहुन्छ होला होइन, कोही बोहनी बुत्ता गर्नुहुन्छ होला, जहाँ रहे तापनि जे भए तापनि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ अबको अन्तिम विकल्प तपाईँ हाम्रो मूलवासी मङ्गोलहरूको निम्ति एउटा चाहिँ मूल घर हो भन्ने यहाँहरूलाई म मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा दर्शाउँदै अब यति लामो समयसम्म यहाँहरूलाई अलिकति बोर पनि लाग्यो होला, हुन त होइन अलिअलि चाहिँ, तर बोर चाहिँ नमानिदिनु होला, भनेको अल्छी नमानिदिनु होला, केही केही उस पनि अप्ठ्यारो नमानिदिनु होला। र यो कुरोहरूलाई चाहिँ जति पनि आज सुन्नुभयो यो कुरोहरूलाई तपाईँहरूले लगेर प्रष्ट अरूलाई पनि बुझाइदिनुहोस् भन्ने मेरो विनम्रताको साथ यहाँहरूलाई म अनुरोध पनि गर्दै म यहाँहरूसँग फेरि फेरि पनि अन्य कार्यक्रमहरूमा, अब यो अहिलेको त मङ्गोल नेसनल अर्गनाइजेसनको यो छोटो प्रशिक्षण कार्यक्रम हो, छोटो, यसमा बुँदागत रूपमा म गइनँ, बुँदागत रूपमा जाँदाखेरि निकै लामो समय लाग्छ। मैले केही केही कुरोहरू चाहिँ यहाँहरू माझमा राख्न पाएँ, राख्ने अवसर पनि सुअवसर यहाँहरूले दिनुभयो। फेरि फेरि पनि यस्ता कार्यक्रमहरूमा अन्य उसहरूमा दिनहरूमा पनि यहाँहरूसँग भेट्न पाऊँ भन्दै र भेट्नेछु भन्ने म एउटा मङ्गोलमयको बाचा, मङ्गोलमय बाचा गर्दै यहाँहरूको आगामी दिनहरू चाहिँ शुभ रहोस् होइन, यहाँहरूमा चाहिँ अझै जोस जागर बढोस्, दीर्घायु रहनुहोस्, सुस्वास्थ्य रहनुहोस्, सचेत रहनुहोस् भन्ने म कामना गर्दै मेरो यो छोटो प्रशिक्षणलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय मङ्गोल।
बिउझ्यौ नि मङ्गोल बिउझ्यौ।